हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, पहिले यो संसार पद्मकल्पमा जलमय थियो। त्यहाँ परब्रह्म अव्यक्त स्वरूपको सङ्कल्पबाट उत्पन्न हुनुभयो र महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा निर्गुण शिवका दायाँ हातबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यस समयमा विष्णु भगवानले आफ्नो कान कोट्याउँदै औँलामा आएको कानेगुजी समुद्रमा फाल्दा त्यो दुई टुक्रा भयो र सो विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाधिमाथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भयो।